हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू। अनि म चाहिँ यो भिडियो बनाउँदाखेरि चाहिँ अलिक अस्वस्थ नै थिएँ भन्नुपर्छ। अस्वस्थ भन्दा पनि मलाई चाहिँ एकदम लो फिल भएर होइन, अनि प्रेसर लो भए जस्तो, अनि रिङ्गटा चलेर निन्द्रा पनि दिउँसोभरि आइरहेको थियो। अनि बेलुका बेलुका पख चाहिँ के पो भयो, मेरो प्रेसर पो लो भयो कि भनेर जाँच्नु गएको थिएँ। तर मेरो प्रेसर चाहिँ एकदम ठिक रहेछ। तर मैले चाहिँ अब त्यो घाँटी ख्यासख्यास गर्ने खोकीको भनौँ न, ख्यासख्यास गर्दा खाने औषधि हो, त्यो खाइदिएको थिएँ बेलुका। त्यसले गर्दा हो रहेछ मैले यसो अनुमान गर्दाखेरि। अनि सधैँ पनि खाँदा त्यस्तै हुन्थ्यो नि त। अनि अलिकति फ्रेस हुनका लागि भनेर त्यहाँदेखि जचाइसकेपछि म चाहिँ दाजु दिदीहरूसँग चाहिँ क्याफेतिर चाहिँ निस्केँ होइन। अनि मेरो भिडियो चाहिँ आज यस्तै नै हुनेछ। ल अन्त्यसम्म हेरेर साथ दिनुहोला। मेरो प्रेसर चाहिँ एकदम ठिक रहेछ, औषधिले नै होला मलाई।
A few moments later.
ल हामी चाहिँ दमक पनि आइपुगिसक्यौँ। अनि त्यहाँदेखि यो चाहिँ दमकको आकाशे पुल। त्यहाँदेखि दाजु चाहिँ यता जाँदै हुनुहुन्छ, हाम्रो पार्सल आएको छ होइन, पार्सल लिनु जानुभएको छ त्यो पूर्वाञ्चल क्याफेको छेउमा। अनि त्यहाँदेखि यहाँ दिदी नानी हामी चाहिँ कुदिँदैछौँ। खोइ दिदी ब्याग बोकिदिन्छु म। कुदी हिँड्दैछौँ हामी, इम्सु दिदी म चाहिँ यहाँनिर क्याफेमा, हिजोकै क्याफेमा फेरि आउँ आउँ लाग्यो, खानु मन लाग्यो चिकन पराठा, त्यही भएर आउँदैछौँ। अनि यो चाहिँ आकाशे पुल यहाँनिर दमकको, अनि पुलैको छेउमा छ है त। यहाँ हामीले जानुपर्ने क्याफे चाहिँ यही हो, यहाँ माथिबाट है। अनि पूर्वाञ्चल क्याफे चाहिँ त्यहाँनिर छ। पूर्वाञ्चल क्याफे चाहिँ यहाँनिर हो। यहाँनिर दाजु जाँदै हुनुहुन्छ सामान लिनु। हाम्रो चाहिँ पार्सल आएको छ। अनि यो दमकको आकाशे पुल, अनि चोक चाहिँ यहीँ रहेको छ है त। चोक चाहिँ यहाँ रहेछ। ल हामी चाहिँ यहाँनिर हामी चाहिँ सुँगुरको मासुमा पल्केर हो, घरिघरि आउँछ ढल्केर हो। ल हामी चाहिँ यहाँनिर बस्ने हो, हो इम्छु बस्ने हो। ल मेनु पनि आइसक्यो। हामी चाहिँ अब मेनु पल्टाउनु भन्दा पनि है क्याफे हाउस।
यो मेनुबाट चाहिँ पानी हुँदैन रहेछ।
हजुर।
कान्छा कहाँ गएको अनि? त्यहाँ त पागल हुन्छ। मुभी पनि पो आएको रहेछ नि।
को?
मुभी।
मुभी आएको छ अहिले?
अँ अरे त।
खै थुक्पा नुडल्स। ल यस्तै नै छ यहाँनिर चाहिँ।
थुक्पै खाने।
तपाईँ थुक्पै खाने? चिकन पराठा नखाने?
नखाने।
अँ म चाहिँ चिकन पराठै खाइहाल्नु पऱ्यो आज।
दाजु पनि चिकन पराठै।
मान्जा नमस्ते नमस्ते, खै छिटो नमस्ते गर्नु ल, नमस्ते
नमस्ते गर्दैन।
छिटो न।
नमस्ते गर्दैन।
नमस्ते छिटो।
नमस्ते गर्दैन।
ब्याड बोय भयो है, ब्याड बोय भयो है, ब्याड बोय। हाम्रो कान्छा भयो सबै बेलुन मागिसक्थ्यो, त्यति बेला मागिसक्थ्यो। बहिनी हामीलाई ऊ दिनु न, चिकन पराठा बनाइदिनु दुई ठाउँ, अनि दिदी थुक्पा नि। त्यस्तै त्यस्तै। आउटसाइड डोर भ्यू चाहिँ रहेको छ यहाँनिर। ल फाइनल्ली साथीहरू हाम्रो चाहिँ आइपुगेछ। यहीँ खोल्ने हो दाजु? हुन्छ हुन्छ, खोल्दा केही पनि हुँदैन।
यहाँनिर चक्कु छ, ज्याकेट हो।
हाम्रो चाहिँ पोका पोकी आइसक्यो।
उयो खाना।
हजुर।
अनि उयो नखाने।
पोर्क थुक्पा, कफी,
खाएँ।
कफी नखाने म। ल,
खाने दिन्छ त।
कफीले प्रेसर लो गराउँछ भन्दै हुन्थ्यो महिलाले,
हो।
तर होइन, मलाई त यो उसले लो बनाएको होइन हुनु चाहिँ कफीले त।
यसलाई उयो नखाने।
हाम्रो माइलाको पार्सल आइपुग्यो है माललाई। यहाँनिर
यहाँ हेर्न के
माललाईले के पठाउनु भएछ त भनेर अब अनबक्सिङ गर्दैछौँ हामी चाहिँ यहाँनिर। के भयो भान्जा? यतै
फ्रेन्च फ्राई पनि ल।
ट्याङ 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 ट्याङ। फ्रेन्च फ्राई खाने हो, यता त जानु हुँदैन, हुँदैन। हाम्रो भान्जी, भान्जा, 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 French fry, French fry, French fry, French fry. Coffee नै खाने त?
खाने।
लु म नि कफी नै खाने नभए हो। गुन्जुङ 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 गुन्जुङ। कसको केटा हो यो? कसको केटा हो? कस्तो खाले केटा हो? कस्तो खाले केटा हो यो? गुन्जुङ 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 गुन्जुङ। कस्तो खालको केटा हो?
यहाँ हेर्न।
हिजो चाहिँ हामी यहाँनिर बसेर खाएको थियौँ है त,
यहाँ हेर्न
यहाँनिर बसेर खाएको थियौँ। यहाँनिर चाहिँ किचन रहेको छ, यहाँ छ है किचन चाहिँ।
अब त काहीँ नगर्ने, अहिले त कहाँ भइहाल्छ।
ल
भोलि भोलि घरमा नानीलाई पैसा छोड्दैन, अब अहिले काहीँ छैन।
हे हे
कहाँ
हे हे नानीहरूलाई ब्याग चाहिँ पठाइदिने है भन्नु बिर्सेछु क्या।
त्यहाँ बल्ल
इसको
अँ
10,000 त बल्ल पर्छ नि।
बाबुले अस्ति पठाइदिएको ठुलो भयो भनेर बोक्नु पनि बोक्दिनँ हौ, पनि त सोचेर आउँदैन।
अँ,
ए हो र,
त्यत्रो महँगो किनेर पठाइदिएको भन्थ्यो।
त्यति 13,000।
सक्स चाहिँ भनेर सक्स चाहिँ पठाइदिनु भयो होला, छैन ऊ चाहिँ।
उताको 1000 थियो।
अँ,
यता आउने, यता आउनु भान्जाश्री, आउने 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 आउनु, त्यता जानु नपाइने हो भान्जाश्री। ल
डस्टबिनमा
के छ त्यहाँ? अनि अझै कालो पोका पनि छ त, कालो। अनि त्यहाँदेखि दुईटा प्लास्टिक अझै त्यहाँ। के बिघ्न प्याक गरेको हो भान्जा?
तर
भान्जा हेन्सेक,
टाउको तर सिसा यस्तो पातलो हुन्छ यहाँ यस्तो
भान्जाको पनि ज्याकेट आउँदैछ अरे, भान्जाको ज्याकेट। डस्टबिनमा हालौँ न त, डस्टबिनमा हालौँ। अझै कालो प्लास्टिक, ए होइन हौ, सबै कालो छ त नि लुगा जति। दाजुको कालो हो र?
हो,
कालो अनि ज्याकेट हो र त्यो त?
यो बहिनी
टिनी
टोटल हाम्रो सेम रहेछ
सेम हो दाजु र मेरो।
कलर चाहिँ।
ल फाइनली हाम्रो माइलाले पठाएको ज्याकेट आइपुग्नु भएछन्।
यो कसको
छोटो पो रहेछ त, कति
यो
टोपी ठिक्कको रहेछ है, त्यति गरम खालको नै होइन।
यो केटाकेटीको सक्स हो होइन? यो केटाकेटीको सक्स रहेछ।
यो तपाईँको नि यस्तै डायमन्ड आकारकै काटेको छ त?
अँ, होइन, यस्तो डायमन्ड चाहिँ काटेको छैन मेरो,
ए हजुर,
स्ट्रेट काटेको छ।
ए सिधा।
अँ,
अनि तपाईँको त अर्को कस्तो खालको पो ज्याकेट आयो फेरि?
यो डायमन्ड
ए भित्र भुवा छ।
लाउँदैन रहेछ। अँ, भुवा थियो ऊ त्यो टाउको देखिन्छ एकछिन।
भित्र छ होला।
अनि खै इम्सुको हेरौँ। लु सानो हुन्छ हौ, इम्सुलाई त कत्रो पठाइदिनु भयो भने जस्तो भेटे त्यस्तै पठाएँ गर्दै हुनुहुन्थ्यो।
लाउँदैन रहेछ।
इम्सुलाई हेर्नु त एकचोटि, मामाले पठाएको हो, मामाले पठाएकोलाई हेर्नु त, लु जानु त, लु लाउनु त, उयो लाउनु त, उयो ज्याकेट उयो लाउनु त, मामाले पठाएको। लु आएँ हेरौँ, लगाइदिनु त।
हुँदो रहेछ।
ठिक भयो भने भिडियो कल गरिदिइहाल्छ।
ए, हुँदो रहेछ नि।
अलि झन्डै छोटो पो भयो कि क्या हो है?
छोटो मात्रै, तर यो चाहिँ फेरि हुँदो रहेछ होइन?
ए अँ
के छ पनि
ल दाजुले ज्याकेट नलाइ आउनुभएको रहेछ, लाएर हिँड्नु अब।
तर अलिक गुजुमुजु भयो नि, भर्खर आइपुगेर होला।
होइन, ज्याकेट छ नि यहाँ दाजु।
ए रहेछ। ल दाजुलाई कालो कि के पो लाउनु हुँदैन भन्छ, कालो कि के पो।
भन्नु चाहिँ कालो नलाउनु भन्छ,
ए लु इम्सु यहाँ आऊ, तिम्रो यो हो, यो हो, यहाँ आऊ, आऊ छिटो।
लाउँदैन अरे क्या। ऊ
मेरो पनि ती पो हालिदिनु हौ दिदी
साह्रो फिजाएको पो पऱ्यो त दाजुले त।
ज्याकेट। ल हाम्रो यहाँनिर कफी पनि आइपुग्यो है।
फिताले कुट्नुहुन्छ है, फिताले दिइहाल्नु त। चक्कु पनि लानु दिनु यसले कहाँ यहाँ यसमा।
ल हामी चाहिँ कफी लिने भयौँ है त। हिजोदेखि एकदम कफी गएको गएछ, कफीले त होइन रहेछ, मेरो प्रेसर लो भएको। ए लो त होइन, मेरो 80/120 ठिक्क छ हौ प्रेसर त। मेरो त्यही त्यो ख्यासख्यास गर्ने औषधि खाएको कि घाँटी ख्यासख्यास गर्ने, त्यसले नै रहेछ क्या र। ल फाइनल्ली कफी आइपुग्यो अरे।
मै छोरा त अब यही महिना मात्र हुन्छ, यही यही
कफी लगाइदिएको लगाइदिए गर्नु न। अन्त अनि अलिक ठुलो पठाउनु है नानीहरूलाई त, कस्तो पठाउनु भयो भने जस्तो भेटे त्यस्तै पठाएँ गर्दै हुनुहुन्थ्यो है।
यही
यो माथि टोपी पनि पो रहेनछ त।
यही यही
मामाले कलर त राम्रो हेरिदिनु भएछ ल।
तर
तर आमा कति क्युट देखेको भान्जा बाबु त लु त, आमामामामामा Cute cute.
सक्यो।
ल मम्मूसँग बस्नु त हेरौँ कस्तो क्युट देखेको हो भान्जा बाबुलाई त हो।
के भयो अलिकति छोटो मात्रै नछेका क्या, नपक्रिने पनि।
अँ
इङ्सो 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 इङ्सो
भाइको कल भयो, भाइसँग कल भयो,
हजुर छैन, म त यहाँ भिडियो चाहिँ बनाउँदैछु दाजु।
ज्याकेट लगाएर
त्यो पनि कल
लु खै अर्को चाहिँ के पठाउनु भएछ खै? स्वेटर कस्तो पठाएछन्?
नानी
उमा हेर्दा त साह्रै नराम्रो थियो त हौ।
सासु आमाको।
अँ नराम्रो जस्तो देखेको थिएँ।
आजकल
कस्तो आएछ है स्वेटर?
सेन्ट प्राइस आयो, सेन्ट प्राइस हौ।
एकचोटि देखाइदिनु त दिदी, एकचोटि देखाइदिनु त।
आमा यो ठ्याक्कै भएछ त नि,
ए
ए ल यस्तो आएछ।
अलिक छोटो है उसलाई पनि।
अँ इम्सुलाई पनि छोटो ल अझै
बुवा यहाँ चल्नु
लु ठिक छ त, दुईपट्टि नै राउनु मिल्ने गरेको जस्तो छ
हेरौँ, होइन मिल्दैन रहेछ।
कि होइन? हो ल
अँ भेन प्राइस आयो, भेन प्राइस।
खासै उ त छैन।
हल्का पनि छिटो पनि सुक्दैन हौ। ल
ठिक भयो, तर अलिकति हो कि यस्तो छोटो मात्रै भयो, सबै ठिकै भयो।
केटाहरूको सक्स ल
त्यो सेपमा एकदम ठिक भयो। काहीँ काखी पनि पक्रिँदैन त्यो अलिक ठुलो हो कि छोटो थिचेको मात्रै।
जेन्ट्सको सक्स पनि आइपुग्यो। फाइनल्ली क्याफे हाउसमै अनबक्सिङ भयो भन्नु न। के ल हामी चाहिँ अब कफी लियौँ है त। ल फ्रेन्च फ्राई, हाम्रो फ्रेन्च फ्राई पनि आइपुग्यो है त।
त्यस्तो मात्रै
फ्रेन्च फ्राई खाने हो मन्जुश्री।
तातो तातो छ नि त।
ल लु खानु त।
खाऊ, तातो भयो।
तातो भयो
आला
आलु पराठा एकदम लाइट चाहिँ मागिरहेछ होइन, लाइट एकदम मधुरो छ नि त यहाँनिर।
त्यो ठेकदारहरूसँग बसिन्छ होला।
यो चाहिँ अचार रहेको छ, यो चाहिँ चिकन पराठा रहेको छ है त। अहिले चाहिँ हामी खाजा खान आएको है क्याफेमा, थोरै काम पनि थियो। काम के थियो भनेर त तपाईँहरूले थाहा पाइ पनि सक्नुभयो।
ए जानु न, जानु जानु, क्यासिनो त नखाने अनि जानु चाहिँ जानु न।
र अब हामी चाहिँ दाजुले पनि चिकन पराठै लिनुभयो होइन, अनि मैले पनि त्यही लिएँ। अब यहाँ दिदीको चाहिँ थुक्पा आउँदैछ है त।
अँ अँ
इम्सु कति खाइसक्यो?
निकै खाइसक्यो थोडा खाइसक्यो।
इम्सुले कति खाइसक्यो?
जानु जानु भाइ, जानु।
धेरै खायो?
अब म
धेरै खायो हो?
अब भयो ल,
यसो गरिदिनु, ए गरिदिनु,
सस्तो छ नि युके सिके सिङ्गापुर, अब पछिदेखि त्यहाँ सिङ्गापुर अनि उता युके पनि जाँदा हुन्छ युरोपमा भाइ।
बोल। अझै दिनु अरे, अझै दिनु।
अझै दिनु, अझै खाने?
ए अँ
बहिनीले थुक्पा ल्याइदिनु भयो।
कति राम्रो
आ तत्तो तत्तो थुक्पा आइसक्यो है, तत्तो तत्तो थुक्पा। थुक्पा खाने भान्जा? भान्जाश्रीले थुक्पा खाने हो कि नखाने हो?
ए जानु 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 न भाइ, त्यो जानु जानु।
यहाँ चाहिँ एकदम मिठो पाउँदो रहेछ है, अनि सर्भिसहरू पनि छिटै छ। अनि हामी चाहिँ हिजो नै आएको थियौँ र हामी चाहिँ ठेट नेपाली भाषामा भन्दाखेरि पल्क्यौँ भन्नु पऱ्यो नि त। सुँगुरको मासुमा पल्केर हो घरिघरि आउँछौ ढल्केर हो भने जस्तै हामी नि पल्केर आज फेरि आएको छौँ गाइजहरू।
प्रश्न छ नि, सब कुरा चाहिँ पैसा ल्याएर
मेरो चाहिँ कफी सकिन आँटेको छ यहाँनिर है।
तपाईँले भने जस्तै मलाई रिस उठ्यो भने बेसम लागेको लगाएर जाँच गरेर फ्याँकिदिन्छु नि।
अनि दाजु चाहिँ यहाँ सालो माइलासँग बोल्दै हुनुहुन्छ।
खोइ कहाँबाट किन्छ किन्छ यार, के के गर्छ गर्छ, म के बुझ्दिनँ हौ त्यो मान्छेको।
अनि दिदी यहाँनिर। ल भान्जा, भान्जा के खाने हो? अझै खाने? अझै खाने हो?
होइन त्यो लेस खालको, लेस खालको।
ल
अँ
ल लियौँ है त साथीहरू हामीले पनि
छैन छैन, लेस लेस
अब। ल थुक्पा, पोर्क थुक्पा।
त्यस्तो लाग्यो।
भान्जा के खाने?
टन्नै छ।
के खाने? के खाने हो? के खाने?
त्यो मान्छेले पैसा छैन भन्छ, जोर्नी त स्यानै गर्दैन।
म चाहिँ आज एकदम बिरामी जस्तो देखिरहेको छु, किनकि हिजो अलिक चिसो लागे जस्तो भयो अनि आँखाहरू पनि अलिक सुन्ने जस्तो भइरहेछ।
सबै बुझ्छ त, खुट्टाले हान फुटबल हुँदैन, खुट्टाले हान्छ। मामा नमस्ते, जाके मामाले।
अनि एकदम रिङ्गटा चलेको थियो नि त, सुत्दा सुत्दा गरेर आएको, अलिक फ्रेस हुन्छ भनेर। अनि अहिले चाहिँ एकछिन बाहिर निस्केर एकछिन फ्रेस हुन्छ भनेर दाजुहरूसँग। अनि अब चाहिँ खाजा खानु आँटेको है त। के अरे, के गर्नुहुन्छ हौ?
छोरा आउँछ साइकल लिएर कहाँ कहाँ पुग्ला पुगेको थियो, काम गर्न आउँछ गर्दै।
सुकुको छोरा कहाँ कहाँ पुगिसक्यो रे।
कहाँ पुग्नु र लियान आएको छ, जेठो छोरो खेल्दैछ, कान्छो छोरो मोबाइल हेर्दै खेल्दैछ।
पछि कान्छो र उसले चाहिँ यो दुइटाले चाहिँ कुर्छ मान्छे हेर्नु है।
ल लिउँ है त।
एउटै दामले हुन्छ नि त उनीहरू। बहिनी बहिनी एक ठाउँ फ्रेन्च फ्राई दिन्छ चाहिँ।
ए अझै खानु
अझै भन्दैछ
हो र? अम्मा भान्जाश्री अझै खाने है?
ल भाइ, ल ल ल।
सुकुको छोरा कहाँ पुग्यो?
कहाँ पुगेको छैन। पुष्पा भान्जी र मम्मी रोटी बनाउँदै हुनुहुन्थ्यो सुक्खा।
कस्तो सुक्खा?
अहिले त यहाँ दमकबाट कि कहाँ आऊ,
हिजो नि म त यहाँदेखि खाएर गएर भातै खाइनँ नि त।
दमकबाट कि कहाँबाट?
मलाई त
त्यो भाइले पठाएको त्यो अब मार्टिन जुत्ता 5 वर्ष 10 वर्ष गइहाल्छ।
माइलाले फेरि अर्को किन्नु भयो नि थाहा पाउनु भयो, माइलाले अर्को किन्नु भयो नि थाहा पाउनु भयो। उहाँको 3000 गरे
त्यो लाएर उता जाने भनेर
लु आयो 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 आयो।
खुसी भयो आएपछि त।
पानी पो खाने भनेको कि पानी दिउँ?
पानी छ त्यहीँ। पानी पनि भनेको यो आएर पनि खुसी भएको सुको।
मैले चाहिँ पर्दैन हौ अहिले किन्नु भनेको। अनि
खोल्यो त, म निकाल्छु।
किन्ने हौ कति हेर्नु भन्दै हुनुहुन्थ्यो। अनि लु हेरेर भन्दा छेरेरै मर्नु पऱ्यो भनेर अनि किनेर ल्याएँ भन्दै हुनुहुन्थ्यो। बरु सुन लाउनु नि भनेको नि। अब रहर होला नि होइन, आफै कमाउँछन् आफै गर्छन्, के भन्नु र,
त्यही त लाउनै।
आफूले दिने बाबु रहर लागेको त म त लाउनु भन्छु। मैले त्यतिकै भनिदिएको।
तिनीहरूले जाति कमाउँछ है।
अनि के गर्नु त, अहिले नपाइन्जेलसम्म कत्रो कराएको त्यो खिचो गर्दा। अब नहिँड्ने बेला भयो
बहिनी नानी थोरै तातो पानी ल।
अब एक दुई दिन
पहिला पनि यस्तै गर्ने त।
इन्सु के मिठो छ? अरे
अँ गरे त अनि।
हेर्नु है, फेरि फ्रेन्च फ्राई अर्को मागिदिएको, त्यहाँदेखि त्यहाँ खाँदैछन्।
मोमो कतिवटा एउटा कतिवटा
मिठो छ भान्जा, मिठो छ, मिठो?
एउटा चिकन मोमो टाइपको।
अरे ल मिठो, आमै सबै खाइसक्ने? अँ अरे
सेचारलाई चाउमिन लगिदिनु नि।
अँ नलगिदिने। अँ
ल।
फ्रेन्च फ्राई लगिदिउँ न त।
फ्रेन्च फ्राई लगिदियो भने त खान्छ होला, होस् होला, हिजै खायो त कति खानु आलु पनि।
बहिनी, एउटा फ्रेन्च फ्राई प्याकिङ ल, एउटा मोमो, चिकन मोमो र एउटा फ्रेन्च फ्राई प्याकिङ गरिदिनु हजुर।
ल मोमो कसलाई, भान्जीलाई?
अँ,
ए के चाहियो फेरि?
फ्रेन्च फ्राई दुई प्लेट गरिदिनु न एकै ठाउँ ल।
होइन एक ठाउँमा हुन्छ दाजु।
अनि दाजुभाइले खान्छ नि। काम गर्छ सहन्छ।
लास्ट पिस यो दह्रो खाइयो त हौ। अनि दाजु र म त बराबर खायौँ त नि,
अनि खाऊ न। अगाएको
निकै साह्रो पर्ला जस्तै भइसक्यो।
अगाएको।
दाजु यति खानुहुन्छ त?
खानु न तपाईँ।
खानु खानु। हिजो पनि म त यहाँदेखि गएर भात खाइनँ नि त, दाल मात्र अनि खाएँ, दाल चाहिँ खाएँ क्या एकपल्टको, तर भरे त भोक लाग्यो नि।
मैले पनि खाइनँ। मलाई पनि भरे चाहिँ भोक लागेको थियो। उसको दुई तिन चम्ची खायो, उसकोबाट निकालेर।
अनि म चाहिँ यसो भने क्या, मलाई त भोक पो लागे जस्तो भयो मम्मी भनेको कि कान्छा पनि नसुती थियो नि त, मम्मी भोक लाग्यो पानी खानु न त भोलि ठुलो हुन्छ भन्छ क्या त्यो चाहिँ फेरि।
ल
खेल्दै जाने रहेछ त।
एकछिन बस्न, टिप्पर ड्राइभर आइपुग्न आँटेछ, त्यसले लिएर आउँछ, बहिनीलाई दिन्छ, बहिनीले। त्यसलाई त्यो अर्को त्यसलाई भन्छ कति भन्छ त्यो सागरलाई हिसाब गर, सागरलाई
मिठो ल
पढ्नु न।
त्यही हो।
ए ल।
हुन्छ।
हामी चाहिँ यसो नानीलाई डाइपर किन्न फार्मेसी लागिरहेको छौँ साथीहरू। अनि मैले चाहिँ यहाँ अलिकति म्युट गरेँ किनकि कपिराइट लाग्ने भयो। अनि यो दृश्य चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ दमक चोकैमा रहेको दृश्य रहेको छ है त।
भान्जा त ठ्याक्कै चाँदनी भान्जी नि, अनुहारको मोडल यताउता कसो कसो गर्दा प्राप्ति भान्जी जस्तो देख्छु, तर छैन नि प्राप्ति भान्जी जस्तो त। सनसेट।
सूचना, सूचना, बालबालिकाहरूको
यहाँको त कहाँको एफएम चल्छ हौ? उर्लाबारीमा नि एफएमहरू छ?
सूचना।
हँ?
जन्मेदेखि 15 महिनासम्मका।
हेलो साथीहरू, आजको मेरो भिडियो सकिसकेको छ। अनि तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? I hope तपाईँहरूले इन्जोय गर्नुभयो। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। भोलि फेरि यही समयमा अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye, take care.